रे दाजु भाउजू तथा दिदी बहिनी काका तथा काकिनीहरू देशदेखि विदेशमा बस्ने सम्पूर्ण रे बाप रे बाप, तपाईहरू हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट। इन्टरटेनमेन्ट भनेको थाहा छ तपाईँहरूलाई, इन्टरटेनमेन्ट भनेको आफ्नो दुःख सुख सबै बाँड्ने। त्यसैले हजुर तपाईँ केही नगर्नुहोस्, एउटा रातो अक्षरले लेखेको हुन्छ सब्सक्राइब, त्यसलाई लाइक गरिदिनुहोस् र हामीलाई माया गरिदिनुहोस्। नयाँ नयाँ कलाकारको बेजोड यसमा हुन्छ, के थाहा छ नि, सब्सक्राइब गर्ने अनि एमएमएस इन्टरटेनमेन्ट हेर्ने।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट। एमएमएस एन्टरटेनमेन्टको अर्को एउटा फरक भिडियो लिएर आज पनि तपाईँहरूमा आज म प्रसन्न उपस्थित भइसकेको छु भने मेरो साथमा आज एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ निकै नै चर्चित हुनुहुन्छ, अलराउन्डर हुनुहुन्छ। अलराउन्डरको हिसाबले भन्नुपर्दा कमेडी गर्नुहुन्छ, जादुगर हुनुहुन्छ, डान्सर हुनुहुन्छ, सबै एकदम प्रतिभावान एउटा नेपालको प्रतिष्ठित कलाकार पनि हुनुहुन्छ, महादेव त्रिपाठी हुनुहुन्छ। उहाँसँग रहेर हामी जादुगर टु जोकर अनि त्यसपछि उहाँको आफ्नो कमेडी अलिकति रोचक बनाउनेछौँ आजको यो प्रस्तुति। फर्स्टमा म महादेवजीलाई स्वागत गर्छु। स्वागत छ महादेवजी।
एमएमएस इन्टरटेनमेन्ट हेरिरहनुभएका दर्शकहरूलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म हाहा यो महादेव त्रिपाठीको स्वीकार्नुहोस् नमस्कार। यो जाडोमा पनि आज अलि हल्का पानी परेको छ र यो पानीको मौसमले गर्दा अलिकति रुगा खोकीले छोएको छ। तर हेर्नु मान्छेले भन्छ जादुगर भएर रुगा खोकी चाहिँ जादुले गायब गर्नुपर्ने भन्ने पनि मान्छेले कति भएर होला, तर किन आफ्नो जादु भनेर चाहिँ अरूको शरीरमा अरू ठाउँमा गएर गर्न सकिन्छ, तर आफैले आफूलाई गर्न सकिन्न। आफैले आफूले गर्ने भइदिएको भए त आज करोडपतिमा गनिने एक नम्बरमा महादेव त्रिपाठी हुन्थ्यो र सबभन्दा ट्याक्स तिर्ने पनि महादेव त्रिपाठी हुन्थ्यो। त्यही भएर चाहिँ यो जादुले सबै इन्टरटेनमेन्ट दिन सकिन्छ, यो सबै थोक भने जस्तो चाहेको जस्तो गर्न सकिन्न। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ पक्कै आज केही रमाइलो पनि गर्ने हो, केही आफ्ना दुःख सुखका कुरा पनि गर्ने, कुनै चलचित्रका कुरा पनि गर्ने हो। आज आएको छु तपाईँहरूसम्म लगभग अब जति समय हुन्छ त्यति समयसम्म बोल्ने हो, हाँस्ने हो, खेल्ने हो। म होइन, जिन्दगी 4 दिनको, जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ अनि मर्छौँ, त्यति नै हो। त्यसले गर्दाखेरि अब तपाईँहरूको बारेमा केही कुराहरू गर्न गइरहेको छु।
के छ, कसरी बितिरहेको छ महादेवजीको दैनिकीहरू आजकल?
अब हेर्नुहोस् न, अब बिमारी पनि छु। सरस्वती पूजा अस्ति सरस्वती पूजा दिनमा म 6वटा स्कुल जानु पऱ्यो एकै दिनमा आफ्नो प्रोग्राम जादु लिएर। त्यसले गर्दाखेरि ज्वरो आएको बेला बिमारी आयो भने किन एउटा त्यो बाध्यता हुन्छ कलाकारको। किन कलाकारको बाध्यता किन हुन्छ भन्दाखेरि अब हामीले कलाकारले हामीलाई चाहिँ त्यहाँ स्कुलबाट चाहिँ हामीलाई 1 महिना 2 महिना अगाडिदेखि उहाँले बुक गरेको हुन्छ, महादेव त्रिपाठी आउनुहुन्छ, जादुगर आउनुहुन्छ भनेर चाहिँ उहाँले अब प्यारेन्ट्सहरूलाई पठाएको हुन्छ र म जानुपर्ने बाध्य हुन्छ। त्यसले गर्दा चाहिँ अब बिजी भनेर भयङ्कर बिजी पनि होइन, अब खाली भनेर ठिक्क खाली पनि होइन। अब म टिभीमा त्यति आइरहेको पनि छैन र मेरो कान्तिपुर टेलिभिजनमा ट्वाक्का टुक्का भन्ने कार्यक्रम दिनेश डिसी दाईको खेलिरहेको थिएँ। बिजी भएको कारणले गर्दा सुटिङ गर्न पाएको छैन म व्यस्त कारणले गर्दा। अब देश विदेशमा लगभग मैले 23वटा देश गराइसकेँ, 23वटा देशमा अब 23वटा देश गराइसकेँ। त्यसले गर्दा कहिले यता कहिले उता कहिले यता, फेरि फेरि मेरो कस्तो छ भने सम्पूर्ण मलाई पहिला पहिला चाहिँ कलाकारले एउटा कलाकारलाई सपोर्टिङ गरिन्न थियो, अहिले चाहिँ कलाकारले कलाकारलाई सपोर्टिङ गर्ने भएको छ, हुनुभएको छ। अहिले महोत्सव त्यत्तिकै चलिरहेका छन्, महोत्सवमा फुर्सद छैन एक दिन पनि, यता महोत्सव भन्यो उता महोत्सव भन्यो, त्यसले उता पनि जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ महोत्सव पनि व्यस्त छु। अब स्कुल स्टेज प्रोग्रामहरू एकदम व्यस्तताको कारणले गर्दाखेरि म अहिले एकदमै बिजी छु। बिजी भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न दुःख सुख चलिरहेको छ, पैसा नि कमाइरहेको छु र पैसा कमाइ भन्दा पनि भयङ्कर पनि होइन, होइन स्लो पनि होइन, होइन जस आफूलाई लेभल आफ्नो परिवार पाल्न सक्ने, होइन एउटा बाइकमा हिँड्न सक्ने, तेल खर्च गर्न सक्ने, त्यस्तै पैसा कमाइ चलिरहेछ।
यस महादेवजीको जिन्दगी महादेवमय भइरहेको छ भन्नुपर्छ। अनि जस्तो अहिले कस्तो छ भने देश विदेशमा होइन महोत्सवहरू धेरै हुन्छन्, धेरै महादेव त्रिपाठी बिना चाहिँ यो महोत्सव हुँदैनन् भन्ने पनि कुरा छ, के हो यो?
त्यो चाहिँ पुरै होइन, तर कोही कोही कुरा त्यस्तो हल्ला चलेको मैले सुनेको छु, मैले नि त्यो होइन। किनभने महादेव त्रिपाठीमा जस्तो म महादेव त्रिपाठी भयो भने कि मैले महादेव त्रिपाठीजीको कुरा गरेँ, मेरो कुरा गरेँ, म आफ्नो होइन महादेव त्रिपाठीको कुरा गर्नुपर्दा चाहिँ उहाँ एउटा जादुगर, उहाँ एउटा कमेडी कलाकार, उहाँ एउटा सिङ्गर, उहाँ एउटा डान्सर, ताल पऱ्यो भने उहाँ एमसी पनि हुन् कार्यक्रममा। अब जस्तो गायकलाई लानु पऱ्यो छुट्टै त पैसा दिनु पऱ्यो, अब डान्सरलाई लानु पऱ्यो छुट्टै पैसा दिनु पऱ्यो, जादुगरलाई लानु छुट्टै पैसा दिनु पऱ्यो, सिङ्गर तपाईँलाई के अरे कमेडियन लानु पऱ्यो छुट्टै पैसा दिनु पऱ्यो, एमसी गर्नु, 5वटा चिज उहाँले गर्नुहुन्छ। अनि 5वटा चिज उहाँले गर्ने भएपछि मान्छेलाई के भयो भन्दाखेरि 5जना किन बोलाउनु त, बरु महादेव त्रिपाठीलाई पनि अलिकति बढी पैसा दिउँ न, 10,000 दिने ठाउँमा 15,000 दिउँ न, उहाँले सबै आफै गर्नुहुन्छ, स्टेज तताउनुहुन्छ, 3 घन्टा लगाएर इन्टरटेनमेन्ट। जस्तो मैले भर्खर दुबईमा मैले 2017मा मेरो सो एकल सो थियो दुबईमा, अनि नेपाल आइडलको सो थियो बर्दुबईमा उहाँहरूको 2000 मान्छे थिए दर्शक, नेपाल आइडल हेर्ने मान्छेहरू 2000 जना थिए, तर 2000मा उहाँहरू 10जना जानुभएको थियो।
अब गायक गोसो गर्दा सबै कलाकारको टोटल गर्दा 10 जना जानुभएको थियो, 2000 मान्छे उहाँहरूको हुनुहुन्थ्यो। मेरो एकल सो चाहिँ 3 घन्टाको सो, तर मेरो सोमा 1400 मान्छे थिए। सोच्नुहोस् कि 1400 कसरी भयो होला नि त। मेरो एकजनाले 1400 ताने मैले मान्छेलाई भने उहाँ चाहिँ जम्मा त्यत्रो 10 जना कलाकार नेपाल आइडल जाँदाखेरि पनि जम्मा 2000 मान्छे हुनु भने लाग्छ कि म त त्यतिखेर मलाई आफूलाई लाइफ फिल लाग्यो कि ए छ है मेरो लागि पनि माया गर्ने दर्शक हुनुहुँदो रहेछ दुबईमा भन्ने चाहिँ मलाई विश्वास लाग्यो। त्यसले गर्दा चाहिँ अब जस्तो म एकल साँझहरू बन्द गरेको छु, जस्तो एकल साँझ मैले जस्तो अब म चाँडै नै क्यानाडा गर्दैछु। त्यसै गरी हाम्रा अभिषेक दाजु हुनुहुन्छ उता, वकिल सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, जस्तो सुमनजी हुनुहुन्छ नेपालबाट लाने, मलाई क्यानाडा लाँदै हुनुहुन्छ। त्यसै गरी नमराज श्रेष्ठ दाजु मलाई 2016-17 पनि अमेरिका बोलाउनु भयो, म गएँ, गएर आफ्नो पर्फर्म देखाएर आएँ, आफ्नो एकल साँझ देखाएर आएँ। त्यसै गरी फेरि मलाई अस्ट्रेलिया लाँदै हुनुहुन्छ नमराज श्रेष्ठ, उहाँले लाँदै हुनुहुन्छ मलाई। त्यसै गरी हाम्रो नेपालबाट लाने हुने मधुकुमार श्रेष्ठ र उहाँ चाहिँ नमराज श्रेष्ठ हुनुहुन्छ, अस्ट्रेलियाहरू अमेरिकाहरू लाने। तर उहाँले किन महादेव भाइ यार तिमी आएपछि अरू किन ल्याउनु पऱ्यो यार, तिमीले हरेक गरिदिन्छौ, किनभने ल्याउनु त अरू पनि नयाँ नयाँलाई मौका दिनुपर्छ, नदिनु कुरा होइन कि, तर आफूमा एकजनामै अब सबैलाई भिसा दिन्छ भन्ने ग्यारेन्टी छैन। म त भिसा अलरेडी भएको मान्छे, त्यसले गर्दा चाहिँ किनभने तिमी एकजना आयो भने पनि धेरै कुराहरू बन्छ, अरू लोकल यहाँ हाम्रा यहाँ विदेशमा भएका लोकलीहरूलाई पनि त हाल्नुपर्छ भन्ने उहाँले कुरा हुन्छ दाइ म आउँछु भने उहाँलाई म अब वैशाखमा यो 2075 सालमा चाहिँ कता जाने भन्ने भइरहेको छ, अहिले सोचिरहेको छु कि अनि मैले सोचिरहेको छु कि जताबाट मेरो पहिला लेटर आउँछ तर आउँछ त्यसरी म जान्छु। जस्तो म अस्ट्रेलिया जाँदैछु, क्यानाडा जाँदैछु, अमेरिका जाँदैछु, किनभने अमेरिका जाने मात्रै ठुलो कलाकार र दुबई कतार जाने चाहिँ कलाकार सानो होइन। मेरो लागि चाहिँ सिक्किम, इन्डिया, दार्जिलिङ सबभन्दा ठुलो पनि त्यो पनि मेरो लागि ठुलो हो, किनभने त्यो नि विदेशै हो नि। विदेश भनेको सबैलाई मेरो लागि सबै बराबर हुनु, America, Japan, Australia, Korea, Dubai, Malaysia भन्छ नि, त्यस्तो होइन, मेरो लागि सबै बराबर हुन्। त्यहाँ बस्ने नेपालीले नै हेर्ने हुन्, नेपालीले नै हेर्ने हो, हाम्रो प्रोग्राम अमेरिकन कुहिरे आएर हप्सी आएर हेर्ने होइनन्। त्यसले गर्दाखेरि नेपाली भएको ठाउँ जहाँ जहाँ हुनुहुन्छ, त्यो इन्डिया किन नहोस्, भुटान किन नहोस्, मेरो लागि सबै देश बराबर हुन्। मलाई यस्तो कलाकारले पनि दुई चारजना कलाकारले के भन्थ्यो भने भाइ अमेरिका गइएछ, अमेरिका जानुपर्छ, अमेरिका भन्थे। अमेरिका पुगेर आएँ नि, देखेँ मैले त्यहाँ पनि कलाकारको स्थिति देखेँ। तर किनभने म यो चाहिँ भन्दिनँ कि कुनै कलाकारलाई डोमिनेट पनि गर्दिनँ र कुनै कलाकारले मलाई डोमिनेट पनि नगरोस्। मैले धेरै ठाउँ मिडियाहरूले मलाई थाहा छ, मलाई कति कमेडी कलाकार ममा डाँड पनि गर्ने छन्, कलाकार पनि डाँड गर्ने पनि छन्, भन्दिनँ म त नामै तोक पनि तोक्न सक्छु, तर किन भन्दा होस् उहाँहरूको किन लिनु होइन। मैले जुन दिन कुनै दिन प्रमाण खिच्छु क्या उहाँहरूको त्यो भनेको चिजलाई, त्यो बोलेको कुरा प्रमाण खिचेर टक्क देखाउन पाऊँ भन्ने सोचिरहेको छु क्या म पनि।
ओके, हामी रमाइलो पनि गर्छौँ, तपाईँको आउनु लागेको फिल्मको पनि कुरा गरौँ, किनकि यहाँ फिल्मको प्रमोसन विशेष आजको यो प्रस्तुति पनि रहनेछ, अघि मैले भनिसकेको छु। जादुगर टु जोकर है, अब आउँदै गरेको फिल्म च्यारिटी पनि गरिसक्नु भएको छ, कस्तो आयो च्यारिटी गर्दा दर्शक श्रोताहरूले कस्तो प्रतिक्रिया दिनुभयो?
अब नेपालका महानायक, सुपरस्टार नायक कसले कसलाई के भन्छ थाहा छैन, तर मेरो मनमा लाग्छ शिव श्रेष्ठ दाजु। शिव श्रेष्ठ दाईलाई मैले बोलाएँ, त्यसै गरी रमित ढुङ्गानाहरू धेरै कलाकारहरू आउनुभएको थियो होइन। अब रमित दाई बिचमा जानुभयो व्यस्त भएको कारणले गर्दा शिव श्रेष्ठ दाजुले मेरो फुल फिल्म हेर्नुभयो। हेरेपछि मलाई भने महादेव भाइ थोरैमा पनि यति राम्रो फिल्म बन्दो रहेछ भनेर उहाँले के भन्नु भने मेरो आँखामा आँसु त आएन तर मेरो मन चाहिँ रोयो है, मन चाहिँ छोयो। मन छुनु नै मान्छेको ऊ हो नि, त्यो आँखामा आँसु आएर देखाएर नाटक किन गर्नु होइन, नाटक किन गर्नु, त्यो त नाटक गरेर के थाहा हिरोले नाटक गरेको भन्ने पनि हुन्छ नि त। तर उहाँले भन्नुभयो कि मेरो मन छोयो, मन रोयो यार, मजा आयो फिल्म हेर्न। थोरै बजेटमा बनेको फिल्म पनि एउटा कमेडी पनि बनायो, इन्टरटेनमेन्ट, फाइट त्यस्तै, हरेक गीत पनि त्यस्तै, चारवटा गीत छन् होइन, टप टप गायकहरू छन्, त्यसले भन्नुभयो। अनि यो फिल्ममा मेरो चाहिँ अब विशेष गरी म धन्यवाद पनि दिन चाहन्छु हाम्रो केदार प्रसाद रैलाजीलाई, किनभने उहाँलाई यस्तो घटना घट्यो कि मेरो घर एउटा जस्ता हालेको घर थियो, त्यो घरमा घर बनाउँदा बनाउँदा एउटा सिमेन्टी चाहिएको थियो कि मलाई, सिमेन्टी किन्न गएँ। अनि त्यो पसलमा जाँदाखेरि चाहिँ हाम्रो जुन प्रोड्युसर हुनुहुन्छ होइन, उहाँ चाहिँ प्रोड्युसर, उहाँको वाइफ चाहिँ पसलमा बसिरहनु भएको थियो। अनि म चाहिँ सिमेन्टी किन्न जाँदाखेरि चाहिँ ठ्याक्क नि मलाई हेर्नु हेरै हुनुभयो क्या, हेर अनि गर्नुभयो उहाँको वाइफले, भाउजूले होइन, उहाँ गर्नु भने किन तपाईँ आँ गर्नुभएको भने, तपाईँ त भने हजुर मै हो, मै हुँ भने, तर के हजुरलाई के उहाँको यस्तो हो क्या, हजुर के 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 किन आउनुभयो, के लिन आउनुभएको, मलाई एक बोरा सिमेन्ट चाहियो भने सिमेन्टी, उहाँको त्यो हात जिउ सबै त्यो काम्यो क्या मलाई त्यो। अनि उहाँले सिमेन्टी ल्याएपछि अनि त्यतिखेर मलाई के लाग्यो भने मैले एउटा पसल व्यापारीलाई भेटेको होइन त्यतिखेर, त्यहाँ चाहिँ मेरो भगवान् थिए क्या, त्यहाँ त्यो कुर्सीमा बस्ने भाउजू हुनुहुन्छ नि, उहाँ मेरो लागि भगवान् हुनुहुन्थ्यो, किनभने मलाई सहारा दिनु भयो नि त। अब जोकर फिल्म त मलाई बनाउनु पर्ने, तर मसँग प्रोड्युसर थिएनन्, किन भगवान् माथि आफै आउँदैनन् नि। भगवान् हामीले मन्दिर गएर ढोक्छौँ, पूजा गर्छौँ, पैसा चढाउँछौँ, त्यो चढाउनु बेकार जस्तो लाग्यो क्या। आफूले मनले भगवान् मान्यो भने भगवान् कसैले न कसैलाई पठाइदिरहेको हुन्छ। त्यो भगवान्को रूपमा त्यो भाउजूलाई पठाइदिनु भएको थियो। अनि भाउजूले गएर बेलुका श्रीमानलाई भन्नुपर्छ, श्रीमानलाई भनेपछि ओहो त्यो भाइ त यहीँ मेरो घरको नजिकको हो नि, भनेपछि भाउजूको माइती चितवन। तर उहाँले के अरे मलाई कस्तो लाग्थ्यो, मैले चाहिँ एउटा मातालाई भेटेँ, मातालाई भेटेपछि उहाँले बेलुका नै मलाई एकचोटि उहाँको श्रीमानले बोलाउनु भयो, ल बोलाएपछि ल महादेवजी तपाईँ यस्तो छ, मेरो वाइफ यस्तो भने दाइ ठिक छ नि त, मैले एउटा फिल्म बनाउनु लाग्छु जोकर भन्ने गरौँ त, कस्तो स्क्रिप्ट छ नि दाइ, हाम्रो विश्वको सबभन्दा होचो दिपेन शाह उहाँ हुनुहुन्छ यस्तो यस्तो भनेपछि ल ठिक छ नि त महादेवजी कति बजेट आएको छ नि दाइ, 30-35देखि 40 लाख, धेरै महँगो गरौँ न दाइ, ठिक्क बनाउनु 30 40 35 जे 40 लाख चाहिँ आफ्नो गोजीमा हुनुपर्छ। त्यसपछि दाइ लडाइँमा हिँड्ने गोली गाँठा चाहिँ बोक्नु पऱ्यो, त्यहाँ गोली गाँठा चल्न पनि सक्छ नचल्न पनि सक्छ आफ्नो ठाउँमा चाहिँ ल हुन्छ महादेवजी म तयार छु भन्ने उहाँको अब हार्डवेयर हुनुहुन्छ, उहाँ चाहिँ एउटा व्यापारी हुनुहुन्थ्यो, ल ठिक छ भने चाहिँ गऱ्यौँ। गरेपछि आज त्यो फिल्म हेर्दाखेरि अब सबैलाई मन पऱ्यो। म यो भन्दिनँ कि सबै दर्शकहरूलाई यो फिल्म हेर्नै पर्छ, कर गरेर हेर्नु, तर होइन, किनभने विश्वको सबैभन्दा होचो दिपेन शाह उहाँ मरेर गए पनि उहाँले एउटा आफ्नो निशानी छोडेर जानुभएको छ चलचित्र जोकर होइन, त्यही चाहनामा चाहिँ चलचित्र जोकर बनाएको। उहाँ यो स्टोरीमा चाहिँ यो फिल्म हेरिसकेपछि थाहा हुन्छ जोकरको लाइफ भनेको, कमेडी कलाकारको लाइफ भनेको के हो भन्ने कुरा चाहिँ फिल्म हेरेर थाहा हुन्छ धेरै कुराहरू।
जस्तो महादेवजी, किन यो नाम चाहिँ जादुगर टु जोकर छ, यो नाम चाहिँ कसरी रहन गयो?
जादुगर टु जोकरको नाम चाहिँ किन भन्दाखेरि म पहिला जादुगरको पछि लागेँ, ओपी शर्मा इन्डियामा जादुगर हुनुहुन्थ्यो, उहाँको पछि लाग्ने चाहिँ म जोकर थिएँ। उहाँ जादु देखाउनुहुन्थ्यो, म जोकर भनेर मान्छेलाई हँसाउँथेँ, किनभने जोकरले मान्छे जम्मा गर्ने अनि जादुगरले जादु देखाउँथ्यो, अनि त्यो जादुगरसँग जोकर हुन्थ्यो। अनि जादुगर पहिलो फिल्ममा जोकर थिएन, अनि के भन्नु भन्दा जादुगरसँग जोकर त चाहिने, जादुगर टु जोकर भनेर चाहिँ जोकर पनि चाहिन्छ है भनेर चाहिँ जादुगर हेर्नेले जोकर पनि यो रहेछ भनेर थाहा पाउँछन् भनेर चाहिँ जोकर।
जस्तो यसमा महादेवजीलाई हामीले कस्तो रोलमा देख्न पाउँछौँ? ताकि च्यारिटी गरिसक्नु भएको छ, दर्शक श्रोताले राम्रो भनिसक्नु भएको छ, ताकि नेपालको चर्चित नायक बाघ नायक भन्छु म चाहिँ, उहाँले पनि एउटा राम्रो भनिसक्नु भएको छ भने समग्रमा भन्नुपर्दा तपाईँको रोल के छ अनि चलचित्र कस्तो बनेको छ?
हेर्नुहोस्, तपाईँले यस्तो क्वेसन गरिदिनु भयो कि सबैले एउटै बोली हुन्छ, राम्रो बनाएको छु, अरूभन्दा भिन्नता छ भन्ने, तर अरूभन्दा मेरो केही भिन्नता पनि छैन, अरूभन्दा राम्रो पनि छैन, भयङ्कर लगानी परेको पनि छैन, थोरै लगानीमा बनाएको हुँ। दर्शकले एकचोटि हलमा गएर हेर्नुभयो भने चाहिँ जस्तै दर्शकले थाहा पाउनुहुन्छ कि फिल्म कस्तो बनेको छ भन्ने चाहिँ। किन भन्दाखेरि म यो भन्दिनँ कि होइन हेर्ने पर्दा त्यही हो, अब अरू महँगो फिल्मको पर्दा अर्को खाले, हाम्रो फिल्म चाहिँ सानो खाले, त्यो अर्को पर्दा होइन, पर्दा त्यही हो। फिल्ममा गाना भएकै हुन्छ, डान्स भएकै हुन्छ, फाइट भएकै हुन्छ, रोना धोना अलिअलि भएकै हुन्छ, सबै त्यही हो। तर के भने अब त्यसलाई कसरी प्ले गर्ने, जोकरलाई कसरी प्ले गर्ने, अब हिरोहरूलाई कसरी, जस्तो निखिल उप्रेती दाजुहरूलाई कसरी प्ले गर्ने, कमेडी कलाकारलाई कसरी प्ले गर्ने, जोकरलाई कसरी प्ले गर्ने, एउटा प्ले गरे मात्र छौँ, एउटा यसरी गर्ने, यसरी यो मान्छे यस्तो थियो यस्तो भनेर एउटा गरेका हौँ। त्यो होइन कि अब मान्छेलाई हलमा गएपछि मात्रै मजा आउँछ यो फिल्म, यो बाहिर टाइटल। अनि यो जोकर भन्ने चाहिँ मान्छेलाई विशेष गरी बच्चाहरूलाई, किनभने सधैँ नेपाली फिल्म इन्डस्ट्रीमा जहिले पनि होइन महँगो फिल्म बनाएको हुन्छ, कसैले घरबार बेचेर बनाएको हुन्छ, लास्टमा बेचेर फेरि त्यो मान्छे फर्केर कतारै काम गर्न पुगेको हुन्छ होइन। बरु हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा के अरे अलि धेरै पैसा भएको मान्छेहरू चाहिँ तर बुद्धि नभएको मान्छेहरू पनि आउनु भएको छ है। किन भन्दाखेरि उहाँलाई चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरि बरु थोरै लगानी सुरु गर्नुहोस्, थोरै लगानीबाट पनि राम्रो फिल्म बन्छ होइन। आज हेर्नुहोस् प्रोडक्सन म्यानेजरको घर बनिसकेको हुन्छ, प्रोड्युसर चाहिँ डुबेर होइन कोठामा भन्नु परिरहेको हुन्छ, त्यो किन होला त? त्यसलाई के अब त्यो प्रोड्युसरलाई के ज्ञान नभएर। जस्तो अब नेपालमा छवि ओझा जस्तो दाजुहरू कि त्यस्तै हुनु पऱ्यो, एकदम हरेक कुरा ज्ञान भएर हरेक कुरा उहाँलाई यो सामानलाई यति पर्छ, यो किन्नलाई यति पर्छ भने त्यो भयो भने त्यो छुट्टै कुरा हो है। त्यसले गर्दाखेरि चाहिँ अब मैले कसैको नाम तोक्नु खोज्दिनँ, तर किन जस भनौँ न अब त्यस्तो भएर मेरो पनि अब हेर्नुहोस्, मेरो एकजना प्रोडक्सन हुनुहुन्थ्यो, उहाँले पनि मलाई सुरु सुरुमा त डुबाउनु खोज्नु भएको थियो, नाम नभन्नु, उहाँको पनि काम गरेर खानु भएन होइन। तर किनभने त्यो प्रोड्युसरले पनि यो सायद हेर्नुभयो भने उहाँलाई पनि थुक्क मैले बेकार यस्तो किन मैले निकालिदिएँ, बिचबाट निकालिदिएँ, 40% भइसकेको थियो फिल्म, निकालिदिएँ उहाँलाई। किन निकालेँ, उहाँले धेरै मलाई गडबड गरिदिनु भयो होइन। चामल 1 किलो ल्याउने, 1 किलो चामल लिएर आउने, 3 किलोको हिसाब लेख्थेँ नि, त्यस्तो गरिदिनु भयो। अनि मैले यस्तो छ भने म फिल्म डुब्छु भनेर मैले उहाँलाई निकालिदिएँ। मैले आफैले आफै चामल बोक्नु थालेँ, अनि बोरा आफै ल्याउँछु, बोरामा ढङ्ग स्कुटीमा हालेर ल्याउँछ, स्कुटीमा हालेर ल्याउनु थालेँ चामल। 1 1 किलो ल्याउनु छोडेँ, एकै बोरा किनेले बरु कमसेकम चामल भन्दा पछि पनि बाँकी रहने खाउँला नि त, अब पुगेन भने कहाँ किन्नु जानु फेरि दोहोऱ्याइ दोहोऱ्याइ भने एकै बोरा त्यसो गर्ने।
MMS Entertainment.